गर्नेको पनि लामो लर्को लागेको देख्दा मलाई निकै खुसी पनि लागेको छ र भित्र हामी केही न्यून सङ्ख्यामा मात्रै घन्टी बजाउँदै तपाईहरूको घर दैलोमा हामी आएका थियौँ। त्यसपटक आउँदाखेरि हामीले भनेका थियौँ, हामी नयाँ शक्ति हौँ, हामी पढे लेखेका युवा हौँ, हामी इमान्दार छौँ, हामीसँग अरू केही सम्पत्ति छैन, तर तपाईहरूको सपना साकार गर्ने ठुलो छाती बोकेर आएका छौँ। हामीलाई विश्वास गर्नुहोस् र हामीलाई साथ दिनुहोस् भन्दै तपाईहरूको घर दैलोमा आएका थियौँ। त्यस समयमा यहाँ उपस्थित हुनुभएको धेरैजनाले हामीलाई साथ पनि दिनुभएको छ र हिजो त घरमै बसेर साथ दिनुहुन्थ्यो भने आज उहाँहरूको पनि छाती ठुलो बनाएर गर्वका साथ यहाँ आएर अब त हामी सँगै छौँ है भनेर हामी सँगै हिँड्नको लागि उहाँहरू आउनु भएको छ। यो देख्दाखेरि म निकै खुसी पनि भएको छु। हाम्रो राजनीतिक इतिहास त त्यति लामो छैन, भर्खर भर्खर पार्टी जन्मिएर हुर्किएर भर्खर भर्खर हिँड्न मात्रै सुरु गर्दैछ हाम्रो पार्टीले, त्यति लामो इतिहास त छैन। सुरु सुरुमा हिँड्दै गर्दाखेरि धेरै ठक्करहरू पनि खायौँ होला, धेरैले विश्वास पनि गर्नु भएन होला, तर यहाँसम्म आउँदाखेरि हामीले धेरै कुरा कमाइसकेका छौँ। विशेष गरी नेपाली जनताहरूले ठुलो आशा र विश्वास गरिदिनु भएको छ। आजसम्म पार्टी स्थापना भएदेखि आजसम्म हामीले सबैभन्दा धेरै कुरा कमाएको भनेकै जनताको विश्वास हो। तर म यहाँहरू समक्ष भन्न चाहन्छु, त्यो जनताले आजको दिनसम्म गरेको विश्वास हामी तुइन कहिले पनि दिने छैनौँ। त्यो विश्वास तुइन हामी कहिले पनि दिने छैनौँ। र यो भनिरहँदाखेरि चुनावी माहौल छ, अन्य दलहरू पनि पक्कै पनि तपाईँहरूको घरागरमा आउनुहुन्छ होला। पहिला त प्रयास गरेको तर सकिएन, अब त गर्छौँ गर्छौँ भनेर आउनुहुन्छ होला। पक्कै पनि केही दलहरू त यहाँहरूको ढोका ढकढकाउँदै आइ पनि सक्नु भएको होला। तर उहाँहरू आउँदै गर्दा यसपटक तपाईँहरूले एउटा प्रश्न चाहिँ मेरो लागि भए पनि गरिदिनु पर्नेछ। उहाँहरू आउँदै गर्दाखेरि एउटा प्रश्न गरिदिनु होला। उहाँहरूलाई हामीले काम गर्नको लागि समय नदिएको होइन है, 35-36 वर्ष उहाँहरूले काम गर्नुहोस् भनेर समय दिइसकेका थियौँ। म जन्मेको पनि थिइनँ त्यतिखेरदेखि लु देश बनाउनुहोस्, यो देश चलाउनको लागि साँचो हामीले तपाईँहरूलाई सुम्पियौँ भनेर तपाईँहरूले पटक पटक काम गर्ने जिम्मा र यो देश चलाउने साँचो दिइसक्नु भएको थियो। 35-36 वर्षसम्म दिइसक्नु भएको थियो। यसपटक पनि त्यही मुख लिएर आउनु होला। म त सुन्दै थिएँ यहाँबाट तपाईँहरूले निर्वाचित गरेर पठाउनु भएको सांसद अब त उठ्दिनँ भनेको पनि यता कता सुन्दै थिएँ। उहाँ नउठे पनि पक्कै पनि उहाँको दलबाट अर्को उठ्नुहुन्छ होला। उहाँकै दलबाट प्रतिनिधित्व गर्दै अर्को व्यक्ति आएको खण्डमा पनि सोध्नु होला, 35-36 वर्षसम्म किन निदाएर बसेको भनेर यहाँहरूले प्रश्न गरिदिनु होला। किनकि बिउजिनु भएको थियो भने त मलाई थाहा थियो यहाँका कृषकको समस्याहरू अहिलेसम्म सुनवाई भइसक्थ्यो भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। उहाँहरू बिउजिनु भएको भए त मलाई राम्रोसँग थाहा छ यहाँका स्वास्थ्य समस्या, यहाँका अस्पतालका समस्याहरू अहिलेसम्म समाधान भइसक्थे भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। र उहाँहरू 35 वर्षसम्म ननिदाउनु भएको भए मलाई थाहा छ यहाँका तपाईँहरूका ससाना खानेपानी, सडक, फोहोर लगायतका ससाना समस्या र अघि भर्खर असीम दाईले जस्तो लाग्छ भन्दै हुनुहुन्थ्यो, हाम्रो नजिकै भारत भएको हिसाबले पनि लागु पदार्थको समस्या अहिलेसम्म समाधान भइसकेको हुन्थ्यो भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। त्यसैले यसपटक फेरि ती पुराना पार्टीहरू भोट माग्न आउँदै गर्दाखेरि तपाईँहरूले सोध्ने प्रश्न भनेको 35 वर्ष कहाँ निदाएर बस्नु भएको थियो भनेर कृपया मेरो लागि भए पनि सोधिदिनु होला। र यो भन्दै गर्दाखेरि धेरैलाई नयाँ छौँ, खासै अनुभव त छैन, के गर्छौ होला त नयाँ पुस्ताले, के नै गर्न सक्छौ होला त पुराना पुस्ता नयाँ पुस्ताहरूले भन्ने प्रश्न पनि मैले यता कता चिया पसलमा जाँदा, साथीभाइहरूलाई भेट्दा, अटो चढ्दा एकदम धेरै सुन्ने गरेको छु। म यहाँहरूलाई धेरै आश्वासन अथवा झुटा र मिठा भाषण त दिँदिनँ। यहाँबाट निर्वाचित भएर जानुभएको दाईलाई खासै धेरै भन्न त मन छैन, तर भन्दै गर्दाखेरि उहाँले मिठो भाषण दिएर राम्रो आश्वासन पनि दिनुहुन्थ्यो। तर त्यस्तो मिठो भाषण र राम्रो आश्वासन त दिन आउँदैन। तर म यति चाहिँ भन्न सक्छु, यदि राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत अथवा दुई मत आएको तपाईहरुलाई लागेको हुन सक्छ। हामीले हुन त 4 महिना अगाडि देखिसक्यौँ, ठुला ठुला दलहरू मिलेर 2/3 सरकार सम्हाल्दै गर्दाखेरि उहाँहरूले के गर्नुभयो हामीले देखेका थियौँ। भर्खर भर्खर स्कुल कलेज पढ्दै गरेका विद्यार्थीहरूले देशमा भ्रष्टाचार धेरै भइसक्यो, यो भ्रष्टाचारको अन्त्य गर्नु पर्यो, सुशासन कायम गर्नु पर्यो, बुढा नेतादेखि वाक्क भइसक्यो, अलिकति जोस जागर भएको नेता चाहियो भनेर सडकमा उत्रिँदै गर्दा त्यो 2/3 सरकारले ती बालबालिकाहरूको छातीमा ताकी ताकी गोली हानेको थियो। तर यदि राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 सरकार बनाएको खण्डमा हामी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था गर्ने प्रयास गर्छौँ। त्यो किन भन्दा अहिलेसम्म हामीले धेरै पटक सुन्यौँ होला, मिलिजुलीको सरकार बनेको छ नेपालमा, त्यही भएर खासै काम गर्न सकिएन भन्ने। मिलिजुलीको सरकारले काम गरेन भने उहाँहरूले अहिलेसम्म एउटै सरकार कसरी टिकाइरहने, एउटै व्यक्तिले 5 वर्षसम्म कसरी काम गर्ने, त्यो व्यवस्था अथवा त्यो कानुनी त्रुटिहरू उहाँहरूले सुधार्नुहुन्थ्यो होला, तर त्यो सुधार्नु भएन। तर हाम्रो 2/3 सरकार आउँदै गर्दाखेरि हामी चाहिँ पहिलो नम्बरमा त्यही विषय सुधार्छौँ। र दोस्रो कुरा भन्दै गर्दाखेरि अहिलेसम्म मन्त्री नै नभएका त पक्कै पनि होइनन्, हाम्रो नेपालमा धेरैजना मन्त्री हुनुभयो, मन्त्रालय पनि प्रशस्त छ, तर काम चाहिँ भएन भन्ने मलाई पनि लाग्थ्यो पहिला। तर त्यो मन्त्रालय अथवा ती मन्त्री अहिलेसम्म कस्ता बन्थे भने लामो समय पार्टीमा योगदान दिएको आधारले पार्टीले उपहार स्वरूप मन्त्रीको पद दिने गरेको थियो नेपालमा। उपहार स्वरूप मन्त्रीको पद दिएको व्यक्तिले मन्त्रालय राम्रोसँग कसरी सम्हाल्छ र हाम्रा समस्याहरू कसरी समाधान हुन्छ? त्यसैले यदि राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 सरकार ल्यायो भने हामी कानुनी रूपमा संशोधन गरेर, संविधान संशोधन गरेर हामी विज्ञलाई मन्त्री बनाउने नीति हामी ल्याउन प्रयास गर्नेछौँ। नत्र पुरानै जस्तो पार्टीलाई लामो योगदान गरेकै आधारमा हामीले मन्त्री पद दिँदै जाने हो भने त देशमा कहिले पनि विकास हुँदैन। कति मन्त्रीहरू त यस्ता हुन्छन्, उहाँहरूलाई विभिन्न कार्यक्रममा बोलाउँदाखेरि के कार्यक्रममा जाँदैछु भने मन्त्रीलाई केही पनि थाहा हुँदैन। कतिसम्मका मन्त्री भने त्यो मन्त्रालयको मन्त्रीलाई त्यो मन्त्रालयको काम, कर्तव्य र अधिकार राम्रोसँग अध्ययन पनि गर्न नआउने व्यक्तिहरूलाई आजको दिनमा मन्त्री बनाएर देशको सुधार हामीले कसरी खोजेर हुन्छ? त्यो परिवर्तन गर्नको लागि भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 सरकार बनाइरहँदा हामी संविधान संशोधन गरेर अहिलेसम्म गरेका पुराना पार्टीहरूको गल्ती, जे जे उनीहरूले गल्ती गर्नुभयो हामी त्यो सुधारेर अगाडि जान चाहन्छौँ। यो सँगसँगै हाम्रा धेरै सङ्घ संस्थाहरूमा अहिलेसम्म हामीलाई पनि थाहा छ, नातावाद कृपावाद लाग्ने गर्छ। नातावाद कृपावाद मात्रै लाग्छ भन्दा पनि सही हुन्छ जस्तो मलाई लाग्छ। र धेरै संवैधानिक निकायमा पनि आफ्ना मान्छेलाई राख्ने, आफ्ना कार्यकर्तालाई राख्ने, आफ्ना नजिकका मान्छेलाई मात्र राख्ने, योग्य हो कि होइन हेर्नु परेन। त्यो सबै अंश बण्ड कहाँसम्म हुन्छ भने मलाई ठ्याक्क सम्झना भइहाल्यो, एउटा उदाहरण दिन चाहन्छु। नेपालमा यो अंश बण्ड भाग बण्डा कतिसम्म भित्र छिरिसकेको छ भने मैले सुन्दै थिएँ केही महिना अगाडि सुदूरपश्चिमको एउटा जिल्लामा आर्यघाट सञ्चालन समिति भनेर गठन गर्नु पर्यो भनेर एमाले र कङ्ग्रेसको कुटपिट नै भएछ। हामीले जरा गाड्ने भनेर पुराना पार्टीहरूले जरा गाड्दा गाड्दा घाट समितिमा पनि कुटपिट हुने गरी जरा गाडिसकेको अवस्था छ। योग्य व्यक्तिलाई योग्य ठाउँमा पुर्याउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुवाती दिनदेखि नै आवाज उठाइराखेको छ र भोलिको दिनमा हामीले बहुमत अथवा 2/3 नै ल्याउँदै गर्दाखेरि पनि हाम्रो अर्को मुद्दा भनेको योग्य व्यक्तिलाई योग्य ठाउँमा पुर्याउँ। योग्य व्यक्तिलाई योग्य ठाउँमा पुर्याउँदाखेरि के हुन्छ भन्ने कुरा हाम्रो यहाँ पछाडि एउटा फोटोमा हेर्न सक्नुहुन्छ, कुलमान घिसिङ। कुलमान घिसिङ आएको 8 महिनापछि उहाँले लोड सेडिङ अन्त्य गर्न थालिसक्नु भएको रहेछ। यदि कुलमान घिसिङ सही ठाउँमा नजानु भएको भए अहिलेसम्म पनि लोड सेडिङको अन्त्य हुन्थ्यो कि हुँदैन थाहा छैन, तर योग्य व्यक्तिलाई अथवा योग्य व्यक्तिलाई मात्रै काम गर्ने ठाउँमा पुर्याउनु पर्छ। आफ्ना मान्छे, मेरो मान्छे मेरो काम गरिदिन्छ भनेर ठाउँमा पुर्यायो अथवा जिम्मेवारी दियो भने यो देशले कहिले पनि अगाडि बढ्दैन। हाम्रो त धेरै जिन्दगी गइसक्यो, मेरो भन्दा पनि यहाँ उपस्थित हुनुभएका धेरै आमा बुवाहरूले लामो समय बिताइसक्नुभयो। हामीले त दुःख सुख गरेर समय बितायौँ होला, तर यहाँ अघि हिँड्दै गर्नुहुन्थ्यो सानो सानो भाइ बहिनीहरू, हामीले यत्तिकै छोडिदिने हो भने हिजो पनि यत्तिकै चलेको छ, आज पनि यत्तिकै चलिराखेको छ, भोलि पनि यत्तिकै चलिराखेको छ, एकजनाले कराएर मात्रै के हुन्छ र भनेर हामीले यत्तिकै छोडिदिने हो भने हामी यत्तिकै त बसिराखेका छौँ, तर हाम्रो भन्दा बिचली ती नयाँ आउँदै गरेका पुस्ताका लागि हुन्छन् होला। केही राम्रा काम पनि होलान्, सबै नराम्रा होलान् त म भन्दिनँ, तर उहाँहरूले खोजेको जस्तो विकास दिने जिम्मेवारी चाहिँ आज मेरो पुस्तासँग छ, हाम्रो पुस्तासँग छ। यदि हामी पनि पुरानै जस्तो यसरी नै चलिराखेको छ, यसरी नै हुन्छ, आज नभए भोलि त भइहाल्छ भनेर चुप लागेर बस्ने हो भने यो देशमा कहिल्यै विकास हुन्छ भन्ने कुरा चाहिँ मलाई लाग्दैन, कहिल्यै पनि हुँदैन। र भोलि गरिन्छ भन्ने कुरा पनि हामीले आजको दिनदेखि नै त्याग दिनुपर्नेछ। यो भोलि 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 भन्ने होइन, आज परिवर्तन गर्न सकिन्छ भने भोलि पक्कै पनि परिवर्तन गर्न सकिन्छ, तर आजबाट नै सुरुवात गरिएन भने त्यो भोलि कहिले पनि आउँदैन। र यो भनेर निस्किँदै गर्दाखेरि म यहाँहरू समक्ष के पनि अनुरोध गर्न चाहन्छु भने, एकजनाले यो देश बनाउने अभियान सुरु गरे तापनि तपाई हामी एक साथमा छैनौँ भने यो परिवर्तन गर्न असम्भव छ। एकजना व्यक्तिले परिवर्तन गर्नु भनेको राति निन्द्रामा सपना देख्नु जस्तै हो। त्यसैले तपाई हामी सबैजना मिलेर साँच्चीकै यो देशमा परिवर्तन गर्ने हुटुटी लिएर, परिवर्तन गर्ने भित्रदेखिको इच्छा शक्ति लिएर इमान्दारीका साथ अगाडि बढ्ने हो भने पक्कै पनि मेरो पुस्ताले त भन्दिनँ, तर मभन्दा पछाडिको पुस्ताले परिवर्तन पक्कै पनि देख्नेछ। र त्यो सम्भव तपाई हामीले त्यो सम्भव गर्नको लागि तपाई हामीले आजैबाट काम सुरु गर्नुपर्नेछ। र यो मत परिवर्तन गरे सँगसँगै म यहाँहरूलाई के पनि अनुरोध गर्न चाहन्छु भने, सङ्घीयता आए सँगसँगै हामीसँग तीन तहका सरकारहरू छन्, हामीसँग स्थानीय सरकार पनि छन्। ती स्थानीय सरकारले राम्रोसँग काम गरेका छन् कि छैनन्? तिनीहरूले जे गरिराखेका छन् हामीले त्यसलाई नै ठिक भनिराखेका छौँ कि के गरिराखेका छौँ? यो आफैले आफैलाई प्रश्न गर्ने बेला भइसकेको छ। स्थानीय सरकारले काम गरेनन् भने तिनीहरूलाई काम गर्ने वातावरण कसरी बनाउन सकिन्छ? हामीले सुझाव दिने हो कि हरेक दिन घचघचाउने हो कि के गरेर सहयोग गर्न सकिन्छ? त्यतातिर आजदेखि नै लाग्नु होला। यदि त्यसो गर्दा पनि सुनेनन् भने चाहिँ भोलिको दिनमा त्यो स्थानीय सरकार चलाउनको लागि योग्य व्यक्ति को हुनुहुन्छ त्यो छान्नतर्फ यहाँहरू लाग्नु होला। त्यसै गरी प्रदेशमा पनि प्रदेशको पनि आफ्नै जिम्मेवारी हुन्छ। प्रदेशले अहिले राम्रोसँग काम गरेको छ भने हामीले सहयोग गर्यौँ, तर प्रदेश खासै आवश्यक पर्छ जस्तो मलाई चाहिँ लाग्दैन। प्रदेश त हामीले पार्टी स्थापना हुँदादेखि नै हामीले प्रदेश सभा त खासै चाहिँदैन, प्रत्येक घरमा एक एकजना सांसद एक एकजना मन्त्री त हामीलाई चाहिँदै चाहिँदैन भनेर हामीले प्रदेश सभा खारेजीको मुद्दा लिएर अगाडि बढिराखेका छौँ। यहाँहरूले याद गर्नु होला, यो ठाउँबाट पनि तपाईँहरूले प्रदेश सांसदलाई पठाउनु भएको छ। त्यो प्रदेश सांसद को हो भनेर मलाई सम्झना नहोला, यहाँहरूलाई सम्झना छ कि छैन आफै विचार गर्नुहोला। र त्यो प्रदेशको सांसदले के के गरे आफै विचार गर्नुहोला। प्रदेशका मन्त्रीहरू पनि छन्, ती मन्त्रीहरूले के के काम गरे याद गर्नुहोला। अब कामै गरेको छन् भने त विचार गर्नुहोला, कामै गरेका छैनन् भने कामै नलाग्ने घरै प्रत्येकका सांसद हाम्रो देशमा यो आर्थिक भार थुपार्नको लागि मलाई चाहिँ चाहिँदैन, हामीलाई चाहिँदैन। र त्यो सँगसँगै यहाँबाट निर्वाचित सांसदहरूलाई पनि पठाउनु भएको छ। ती सांसदहरूले काम गरे कि गरेनन् राम्रोसँग मनन गर्नुहोला, गरेका छन् भने के के गरे त्यो पनि स्मरण गर्नुहोला। र त्यो भनिरहँदाखेरि साँच्चीकै चित्त बुझ्दो काम गरेका छैनन् भने चाहिँ अब आउँदै गरेको युवा शक्ति जसले एउटा सपना बोकेर आउँछ, तपाईहरूको सपना पुरा गर्ने सपना बोकेर आउँछ र उसले साँच्चीकै यो क्षेत्रलाई विकास कसरी गर्न सकिन्छ भन्ने राम्रो योजना बोकेर आउँछ र योजना सँगसँगै राम्रो दलको तर्फबाट पनि आउँछ, कुन दलको तर्फबाट पनि आउँछ त्यो पनि विचार गरिदिनु होला। पार्टी त प्रशस्त छन्, मल्टी डेमोक्रेसी पार्टीमा सिस्टममा छौँ हामी, पार्टी त प्रशस्त हुन्छन्, तर उम्मेदवार हेर्दै गर्दाखेरि कस्तो दलबाट आउँछ भनेर पनि हामीले विचार गर्नुपर्छ र कस्ता छन् उम्मेदवार भनेर पनि हामीले विचार गर्नुपर्ने हुन्छ। मिठा मिठा चिल्ला भाषणतर्फ मात्रै हामी अब चाहिँ गएर हुँदैन। उहाँको भिजन हेरौँ, पार्टी हेरौँ, व्यक्ति हेरौँ, उसले साँच्चीकै गर्न सक्छ कि सक्दैन, उहाँहरूको क्षमता पहिचान गरौँ र मात्रै यसपटक मतदान गर्नको लागि म अनुरोध गर्न चाहन्छु। र जाँदा जाँदै म यहाँहरूलाई अन्तिममा भन्न चाहन्छु, हुन त हामीलाई धेरै पटक खुट्टा तान्नेहरू पनि प्रशस्त यत्र तत्र सर्वत्र देख्यौँ हामीले, कुरा काट्नेहरू पनि हाम्रो र हाम्रो पार्टीको कुरा काट्नेहरू पनि यत्र तत्र सर्वत्र देख्यौँ, तर उहाँहरूले कुरा काट्दै गर्नुहुन्छ, खुट्टा तान्दै गर्नुहुन्छ, तर हाम्रो अभियान यो नेपाल नबन्दासम्म निरन्तर चलिरहन्छ। हस्, धन्यवाद।
धन्यवाद। राष्ट्रिय स्वतन्त्र पार्टीकी केन्द्रीय सदस्य निसा डाँगीज्यू। अब हामी यो राष्ट्रिय स्वतन्त्र पार्टी मेचीनगर 7ले आयोजना गरेको परिषद भेलाको अन्तिम चरणमा छौँ। यस पश्चात हाम्रो औपचारिक कार्यक्रम समापन भए पश्चात हामी पुनः राष्ट्रिय स्वतन्त्र।